दाङमा मानव अधिकार सम्बन्धी 156 वटा घटना भएका छन्। 77औं मानव अधिकार दिवसको सन्दर्भमा अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले नेपाल मानव अधिकार वर्ष पुस्तक 2026 का लागि गरेको अभिलेख अनुसार एक वर्षमा 156 वटा घटना भएको पाइएको हो। प्रकाशन पूर्व समीक्षा गर्दै इन्सेकले जिल्लाको मानव अधिकार अवस्था सार्वजनिक गरेको छ। सो अवसरमा इन्सेक जिल्ला प्रतिनिधि जयनारायण पुनले दाङमा एक वर्षमा सबैभन्दा धेरै बलात्कारजन्य घटना भएको जानकारी दिनुभयो। अभिलेख अनुसार 49 वटा बलात्कारका घटना भएका छन् भने 11 वटा यौन दुर्व्यवहार र 4 वटा बलात्कार प्रयास गरी 64 वटा बलात्कारजन्य घटना भएका छन्, जसमा 48 जना बालिका बलात्कारजन्य घटनामा परेका छन्। उनीहरू छरछिमेक, चिनेजानेकै तथा घर परिवारकै सदस्यबाट बलात्कारजन्य घटनामा परेको अभिलेखले देखाएको छ। यसैगरी दाङमा घरेलु हिंसाका घटना पनि उल्लेख्य छन्। इन्सेकले यो वर्षमा 44 वटा घटना अभिलेख गरेको जनाएको छ। यसैगरी 8 वटा हत्या, 6 वटा हत्या प्रयास, 3 भ्रूण हत्या र एउटा आत्महत्या दुरुत्साहनका घटना भएका छन्। यसैगरी मानव बेचबिखन तथा ओसारपसारका 1, अपहरण तथा शरीर बन्धकका 1, कुटपिटका 6, बालविवाहका 2, अमानवीय व्यवहारका 2, दुर्व्यवहारका 9, तालाबन्दी 1, खाद्य अधिकारका 1, कारागारमा मृत्यु 1, आगजनीका 6वटा घटना भएको इन्सेक अभिलेखले देखाएको छ। यी घटनामध्ये सबैभन्दा धेरै 149 वटा घटना गैरराज्य पक्षबाट भएका छन् भने 5 वटा राज्य पक्ष र 2 वटा अज्ञात पक्षबाट भएको पाइएको छ। पूर्वी पाल्पाको रामपुर नगरपालिकाले पाका पुस्ताका नागरिकहरूको लागि रामघाट धाममा ज्येष्ठ नागरिक स्कुल सञ्चालनमा ल्याएको छ। पाका पुस्ताको अनुभव र ज्ञान नयाँ पुस्तामा हस्तान्तरण गर्ने लक्ष्यका साथ नगरपालिकाले रामपुर 5 रामघाट धाममा स्कुल स्थापना गरी सञ्चालनमा ल्याएको हो। स्कुल सञ्चालनका लागि आवश्यक पूर्वाधार निर्माण गरी नगरपालिकाले आजदेखि स्कुल सञ्चालन गरेको नगर प्रमुख रमन बहादुर थापाले बताउनुभयो। ज्येष्ठ नागरिकहरूको ज्ञान र अनुभव नयाँ पुस्तामा हस्तान्तरण गर्नुका साथै उहाँहरूलाई सम्मान सहितको सक्रिय जीवन जिउने वातावरण निर्माण गर्न ज्येष्ठ नागरिक स्कुल सञ्चालनमा ल्याएको उहाँले बताउनुभयो। रोजगारीको सिलसिलामा सन्तानहरू परदेशमा हुँदा ज्येष्ठ नागरिकहरूको दैनिकीमा परेको समस्यालाई मध्यनजर गर्दै उहाँहरूमा खुसी ल्याउन ज्येष्ठ नागरिक स्कुलको अवधारणा अघि बढाएको हो। पाका पुस्तालाई आफ्ना दौतरीसँग दिन बिताउने वातावरण स्कुलले प्रदान गर्नेछ। यस कार्यक्रमले परम्परागत संस्कार र संस्कृतिको संरक्षण गर्न महत्त्वपूर्ण टेवा पुग्ने अपेक्षा गरिएको छ। स्वास्थ्य बीमाले अस्पतालहरूलाई भुक्तानी समयमै नगर्दा उपचार सेवामा समस्या देखिएको छ। स्वास्थ्य बीमा बोर्डले आज आयोजना गरेको कार्यक्रममा धुलिखेल अस्पतालका डाक्टर बलराम मल्लले गुणस्तरीय सेवा नहुँदा बीमित निराश हुने र स्वास्थ्य बीमा कार्यक्रम नै प्रभावकारी हुन नसक्ने बताउनुभयो। बोर्डले अस्पतालको भुक्तानी समयमा नगर्दा समस्या बढ्दो रहेको उहाँको भनाइ छ। कार्यक्रममा स्वास्थ्य बीमा बोर्डका सदस्य डाक्टर मुक्तिराम श्रेष्ठले बोर्ड परनिर्भर बन्दा कार्यक्रम प्रभावकारी बन्न नसकेको बताउनुभयो। उहाँका अनुसार बोर्डले वार्षिक झन्डै 3.75 अर्ब प्रिमियम उठाउँछ भने अस्पतालहरूलाई बुझाउनु पर्ने भुक्तानी 14 अर्ब रुपैयाँसम्म पुग्छ। स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक रघुराज काफ्लेले एक वर्षमा 1 करोड 25 लाखले स्वास्थ्य बीमाबाट सेवा लिएको जानकारी दिनुभयो। काफ्लेका अनुसार एक बीमित नागरिकले वर्षमा सरदर 5 पटकसम्म अस्पताल सेवा लिने गरेका छन्। स्वास्थ्य बीमाबाट मात्र वर्षमा झन्डै 10 अर्ब बराबरको औषधि खरिद हुने गरेको उहाँको भनाइ छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले नवयुवा आन्दोलनका क्रममा क्षति पुगेका संरचना निर्माणलाई प्राथमिकतामा राखेर काम गर्न निर्देशन दिनुभएको छ। सहरी विकास मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको हिजो बसेको बैठकमा उहाँले गएको भदौ 23 र 24 गते भएको नवयुवा आन्दोलनका क्रममा क्षति पुगेका सार्वजनिक तथा सरकारी संरचनाको निर्माण र पुनर्निर्माणलाई उच्च प्राथमिकतामा राखेर काम गर्न निर्देशन दिनुभयो। मन्त्री घिसिङले वर्षौंदेखि ठेक्का लिएर रुग्ण बनाइएका आयोजनाको ठेक्का तोडेर नयाँ प्रक्रिया अगाडि बढाउन पनि निर्देशन दिनुभयो। अनावश्यक विवाद नगर्न, निर्माण व्यवसायी सम्पर्कमा आएको भन्दै नबस्न भन्दै उहाँले काम गर्ने सुनिश्चितता खोज्न आग्रह गर्नुभएको छ। विश्वभर पर्वतीय समुदाय एवं वातावरणका पक्षमा सकारात्मक परिवर्तन ल्याउन सहकार्य निर्माण गर्ने उद्देश्यका साथ आज विभिन्न देशमा अन्तर्राष्ट्रिय पर्वत दिवस मनाइँदैछ।
राष्ट्रसंघको आह्वानमा सन् 2003 देखि हरेक वर्ष 11 डिसेम्बरमा यो दिवस राष्ट्रसंघका धेरै सदस्य देशमा मनाइन्छ। राष्ट्रसंघीय खाद्य तथा कृषि संगठन FAO को प्रधान कार्यालयमा पर्वतीय जीवन, हिमनदी तथा पर्यावरण सम्बन्धी प्रवचन, प्रदर्शनी लगायत विविध कार्यक्रम आयोजना हुँदैछन्। राष्ट्रसंघका अनुसार विश्वको 2 अर्ब जनसंख्या पर्वतीय क्षेत्रबाट प्रवाह हुने पानीमा निर्भर छन्। पछिल्ला वर्षहरूमा पर्वतीय वातावरण तीव्र जोखिममा परेकाले पानीको स्रोत जोखिममा परेका छन्। द्रुत गतिमा हिमनदी पग्लिएका छन्। विश्व तापक्रम बढ्ने क्रम जारी रहे अरू हिमनदी हराउनेछन्। यसैगरी विश्वको 1 करोड 50 लाख भन्दा बढी जनसंख्या हिमनदीहरूको पग्लेर बनेका ताल फुट्ने सम्भावित जोखिमका कारण अत्यधिक संवेदनशील अवस्थामा छन्। राष्ट्रिय महिला आयोगले सबैभन्दा धेरै घरेलु हिंसाका घटना दर्ता हुने गरेको जनाएको छ। आयोगले आयोजना गरेको राष्ट्रिय महिला आयोगको खबर गरौं 1145 निशुल्क हेल्पलाइन सेवाको 8औं स्थापना दिवसका अवसरमा आयोगका सचिव रेखा कडेलले पछिल्लो समय घरेलु हिंसाको घटना बढेको बताउनुभयो। सचिव कडेलका अनुसार पछिल्लो 6 वर्षमा 7344वटा विभिन्न किसिमका हिंसाका घटना दर्ता भएकामा 88% घरेलु हिंसाका र 12% महिला हिंसाका घटना दर्ता भएको छ। हिंसामा पर्ने महिलाको उमेर समूह भने 26 देखि 40 वर्षका रहेका छन्। निरक्षर र साधारण लेखपढ गर्न जानेकै महिलाहरू बढी हिंसामा पर्ने गरेको पनि आयोगको भनाइ छ। गएको आर्थिक वर्षमा पनि घरेलु हिंसा परामर्श सेवा र महिला अधिकार प्रयोग गर्नबाट वञ्चित गरेको सम्बन्धमा उजुरी परी 1202 महिला हिंसाका उजुरी दर्ता भएको आयोगले जनाएको छ। नागरिकताबाट वञ्चित भएपछि बर्दियामा बाबु छोरीले ज्यान गुमाएको घटनाबारे छानबिन गर्न गठित समितिले स्थलगत रूपमै अध्ययन सुरु गरेको छ। समितिका संयोजक सुरेश पन्थीको नेतृत्वमा सदस्यहरू सहितको टोली हिजो बडैयाताल गाउँपालिका 4 मा घटनास्थल पुगेर समग्र वस्तुस्थिति बुझेर सर्वपक्षीय छलफल गरेको हो। छानबिन समितिको सहयोगमा ज्यान गुमाएकी अन्जु थारूकी 7 वर्षीया छोरी अनिताको जन्म दर्ता र आमा अन्जुको मृत्यु दर्ता भएको छ। समिति सदस्य कुलशेखर अर्यालका अनुसार टोलीले घटनास्थलमा आएर पीडित परिवारलाई सहजीकरण र घटनाका बारेमा छानबिन थालेको छ। बाँकी समस्या बुझेर प्रतिवेदनमा उल्लेख गरिने उहाँको भनाइ छ। घटनापछि अन्जुका श्रीमान अनिल विरुद्ध आत्महत्या दुरुत्साहन मुद्दा दर्ता भएको छ। उनलाई पक्राउ गर्न अदालतबाट अनुमति प्राप्त भइसकेको छ। घटनाबारे छानबिन गर्न गृह मन्त्रालयले यही मंसिर 21 गते सहसचिव पन्थीको संयोजकत्वमा उपसचिव अर्याल र बर्दियाका सहायक प्रमुख जिल्ला अधिकारी अशोक कुमार भण्डारी सदस्य रहेको समिति गठन गरेको थियो। समितिलाई 5 दिनभित्र अध्ययन प्रतिवेदन बुझाउन भनिएको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गोल्ड कार्ड आप्रवासन भिसा सार्वजनिक गर्नुभएको छ, जसका लागि कम्तीमा पनि 10 लाख अमेरिकी डलर रकम भुक्तान गर्ने विदेशीहरूलाई अमेरिकाले आप्रवासन भिसा दिनेछ। ट्रम्पले हिजो आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा गोल्ड कार्ड सबै योग्य मानिसका लागि अमेरिका प्रवेशको सहज बाटो हुने उल्लेख गर्नुभएको छ। यसै वर्षको सुरुवातमा ट्रम्पले गोल्ड कार्डको घोषणा गर्नुभएको थियो। आधिकारिक वेबसाइटका अनुसार यो भिसा अमेरिकालाई महत्त्वपूर्ण लाभ पुर्याउने व्यक्तिलाई दिइनेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निवर्तमान गृहमन्त्री रमेश लेखकमाथि भ्रष्टाचारको आरोप अनुसन्धान भइरहेको जनाएको छ। अख्तियारले भिजिट भिसा प्रकरणमा विशेष अदालतमा पेश गरेको अभियोग पत्रमा तत्कालीन गृहमन्त्री लेखक, तत्कालीन गृहसचिव गोकर्णमणि दुवारी, तत्कालीन महानिर्देशक शान्ति सुरक्षा हेर्ने महाशाखा प्रमुख रामचन्द्र तिवारी लगायतसँग गैरकानूनी रकम लेनदेन भएको हुन सक्ने भन्दै बदनियत सेटिङ मार्फत भिजिट भिसामा विदेश पठाएको हुन सक्ने आशंकामा अनुसन्धान भइरहेको जनाएको हो। उसले गृह मन्त्रालयको प्रशासन हेर्ने महाशाखा प्रमुख, शाखा प्रमुख, गृहमन्त्रीका निजी सचिव, स्वकीय सचिव, गृह सचिवको सचिवालय र अन्य कर्मचारीको विषयमा पनि अनुसन्धान भइरहेको जनाएको छ। अख्तियारका अनुसार त्यतिबेला अनुसन्धानका क्रममा नियन्त्रणमा लिइएका सहसचिव तीर्थराज भट्टराईको साथबाट डायरी बरामद भएको थियो अनि अख्तियारले उनको कल डिटेल्स रेकर्ड पनि हेरेको थियो। डायरी तथा कल डिटेल्स रेकर्डबाट अस्वाभाविक सम्पर्कमा आएका भन्दै अख्तियारले विशेष अदालतमा गृहमन्त्रीका निजी सचिव बद्री तिवारी, स्वकीय सचिव जनक भट्ट अनि अध्यागमन विभागका महानिर्देशक, शान्ति सुरक्षा महाशाखा प्रमुख, अध्यागमन हेर्ने महाशाखा प्रमुख, प्रशासन महाशाखा प्रमुख, शाखा प्रमुख लगायतमाथि अनुसन्धान भइरहेको जनाएको छ।
अख्तियार स्रोतका अनुसार यी पदाधिकारीहरू भिजिट भिसामा पक्राउ परेका बेलाका हुन्। साथै गृहमन्त्रीका निजी सचिव बद्री तिवारी र स्वकीय सचिव जनक भट्टमाथि अनुसन्धान भइरहेको जनाएको छ। बर्दियामा गोली प्रहार गरी 28 वर्षीय नीरज चौधरीको हत्या गरेको आरोपमा दाङ तुलसीपुर 6 का 51 वर्षीय महावीर चौधरीलाई प्रहरीले पक्राउ गरेको छ। बिहिबार बिहान करिब 3 बजे कैलालीको कैलाली गाउँपालिका 2 स्थित एक खाली घरमा लुकीछिपी बसेको अवस्थामा उनलाई पक्राउ गरिएको कैलालीका निमित्त प्रहरी प्रवक्ता इन्सपेक्टर कैलाश विष्टले जानकारी दिए। महावीर नेपाली कांग्रेस लुम्बिनी प्रदेश संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री दिल्ली बहादुर चौधरीका साइला भाइ हुन्। 2 दशकदेखि उहाँहरू अलग बस्दै आएका छन्। आइतबार बिहान बर्दियाको राजापुर 4 स्थित हमार थारू घर एन्ड रेस्टुरेन्टमा महावीरले नीरजको कञ्चटमा गोली हानेर हत्या गरेको प्रहरीले जनाएको छ। पोल्ट्री फर्मको रेखदेखका लागि नीरजलाई दाङबाट बर्दिया ल्याइएको थियो, जसको जग्गा पूर्व मुख्यमन्त्री चौधरीकै नाममा रहेको बताइएको छ। घटनास्थलबाट गोली र अन्य प्रमाण बरामद गरिएको बर्दियाका निमित्त प्रवक्ता इन्सपेक्टर प्रकाश सिंह कार्कीले बताए। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार महावीरले नीरजलाई तल्लो बाटो हुँदै अमेरिका पठाइदिने भन्दै ठूलो रकम लिएका थिए। तर आप्रवासन कडाइका कारण नीरज अमेरिका जान नसक्दा उनले पैसा फिर्ता माग्दै आएका थिए। यही रकम फिर्ताका विवादकै बीच आइतबार पनि झगडा हुँदा महावीरले नीरजको हत्या गरेको खुलेको छ। महावीर अमेरिकी ग्रीन कार्डधारी हुन् र परिवारसहित अमेरिका बस्दै आए पनि नेपाल आउजाउ गर्दै विभिन्न व्यक्तिलाई तल्लो बाटो भएर अमेरिका लगिदिने लोभमा पारेर रकम उठाउने गरेको प्रहरी अनुसन्धानले देखाएको छ। पक्राउ परेका महावीर चौधरीलाई प्रहरीले सार्वजनिक गर्ने तयारी गरेको छ।